नमस्कार यहाँहरू सबैलाई। काठमाडौँ लिटरेचर फेस्टिभलको च्याप्टर 3 मा हामी छौँ। इम्पेरियल वर्ल्ड स्कुलले आफ्नो नियमित शैक्षिक प्राज्ञिक कामहरू गर्दा गर्दै यो विभिन्न खालको एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू वर्षैभरि गरिरहेको छ भन्ने हामीलाई थाहा नै छ र त्यो एक्स्ट्रा करिकुलर एक्टिभिटिज मध्येको सबभन्दा महत्त्वपूर्ण यो यहाँको विद्यार्थीहरू, यहाँको अभिभावकज्यूहरू र यो समाजमा बसिराखेका कतिपय व्यक्तिहरूलाई एक ठाउँ ल्याउने काम इम्पेरियल वर्ल्ड स्कुलले गर्दै आएको छ। र संजोगवश म चाहिँ यसको तिनटै च्याप्टरमा म चाहिँ सामेल हुने अवसर मैले पाएछु। यसपालि चुनावको चटारो बिचमा मलाई समय निकाल्न निकै कठिन थियो, तर यो स्कुलले यति न्यानो चाहिँ एउटा माया दिइराखेको छ, यो स्नेहलाई किन आफ्नो तर्फबाट कम गर्ने भनेर म चाहिँ तानिएर म पनि आइपुगेँ। र यहाँ आदरणीय अभिभावकज्यूहरू धेरै हुनुहुन्छ, यहाँहरूलाई पनि धेरै धन्यवाद छ कि यो बुढानीलकण्ठमा यति राम्रो एउटा शैक्षिक वातावरणमा खुलेको यो स्कुलमा तपाईँहरूले निरन्तर कन्ट्रिब्युट गरिराख्नु भएको छ। र स्कुल भनेको हामी सबैजनाले मिलेर चलाउने हो। खासमा म आफै पनि एउटा अभिभावक भएको हुनाले म बुझ्छु कि एउटा स्कुल राम्ररी चल्नुमा हाम्रो पनि त्यति नै भूमिका हुन्छ। नयनराज पाण्डेज्यू यहाँ हुनुहुन्छ, आदरणीय नयनराज पाण्डे। र उहाँका मैले थाहा पाएसम्म उहाँले लेखेका किताबहरू यहाँ उपलब्ध छन्। नेपाली साहित्यमा असाध्यै प्रसिद्ध किताब छ उलार भन्ने, जो हाम्रो यो विगत केही दशक यताकै सबैभन्दा प्रसिद्ध किताबमा पर्छ र साहित्यिक हिसाबले असाध्यै उच्च कोटिको किताबमा पर्छ। र उहाँले लेखेका अरू लु, सल्लीपीर लगायतका किताबहरू छन्। सल्लीपीर त भर्खरै मात्र अङ्ग्रेजीमा अनुवाद पनि भएर आएको छ, एकजना प्रसिद्ध अनुवादकले त्यसलाई अनुवाद चाहिँ गर्नुभएको छ। त्यस्तै हुनुहुन्छ यहाँ कुमारी लामा, उहाँ पनि अर्को त्यस्तै प्रसिद्ध लेखक हुनुहुन्छ। उहाँ म अनलाइन खबरको सम्पादक पनि हो। हाम्रो अनलाइन खबरले हरेक वर्ष चाहिँ 50 प्रभावशाली महिला भनेर देशभरिका महिलाहरूको एउटा सूची बनाउँछ। त्यो एकदमै नेपालको एकदमै फेर एउटा जुरीले चलाउने एउटा 50 प्रभावशाली महिलामा पर्न सफल हुनुभएको व्यक्तित्व पनि हुनुहुन्छ। तर उहाँ किन 50 प्रभावशाली महिलामा पर्नुभएको हो भन्दाखेरि उहाँ चाहिँ असाध्यै शक्तिशाली आफ्नो लेखनको कारणले। उहाँ एकदमै राम्रो निबन्धकार हो, कवि पनि हो, अनुवादक पनि हो, सम्पादक पनि हो। उहाँ एउटा नारीवादी म्यागजिन अस्मिताको वान अफ the editor हुनुहुन्छ। कुमारीजी यहीँ हुनुहुन्छ। र केशव दाहाल, उहाँलाई तपाईँले राजनीतिक विश्लेषकको रूपमा लामो समयदेखि कान्तिपुर, अनलाइन खबर, सेतोपाटी जस्ता मिडियाहरूमा तपाईँले उहाँलाई पढिराख्नु भएको छ। उहाँ आफ्नो निर्भीक अभिव्यक्तिको लागि उहाँ प्रसिद्ध हुनुहुन्छ। उहाँ अहिले पनि यो कतिपय पपुलिस्ट खालको लहर चलेको बेला पनि आफ्नो विचारहरू निर्भीक ढङ्गले लेखिराख्नु भएको लेखक हुनुहुन्छ। र तर यहाँ उहाँ आइपुग्नु भएको चाहिँ आफ्नो राजनीतिक विचारहरूको कारणले भन्दा पनि उहाँ आफ्नो साहित्यिक लेखक, उहाँ एकदमै नेपालको राम्रो लेखक पनि हुनुहुन्छ। उहाँको चाहिँ पछिल्लो किताब माधवी ओ माधवी भन्ने किताब छ। त्यस्तै उहाँ मोक्षभूमि भन्ने नेपाली साहित्यमा पछिल्लो समयमा धेरै पढिएको उपन्यास र धेरै चर्चा गरिएको उपन्यासको लेखक पनि हुनुहुन्छ। र उहाँका अरू पनि किताबहरू छन्, नन फिक्सनहरू पनि। र यता हुनुहुन्छ बिना थिङ। बिना थिङ चाहिँ यहाँ तपाईँको रैथाने लेखक हुनुहुन्छ बुढानीलकण्ठको, मैले थाहा पाएसम्म, होइन बिनाजी? उहाँ हुनुहुन्छ। उहाँ चाहिँ आफ्नो राम्रो कथा सङ्ग्रह र आफ्नो अरू साहित्यिक कृतिहरूको साथ उहाँ चर्चामा आउनुभएको लेखक हो। र उहाँको किताबहरू जत्तिकै उहाँको अरू विचारहरू, निबन्धहरू पनि त्यतिकै चर्चामा हुने गर्छन्। र उहाँ अलिकति वैचारिक लेखनहरूलाई पनि जोड गर्ने लेखक हुनुहुन्छ बिना थिङ। याम्बुनेर मैले पढेको, राम्ररी उहाँलाई कमेन्ट गरेको किताब हो याम्बुनेर, त्यसको लेखक पनि हुनुहुन्छ बिना थिङजी। र उहाँ चारैजना लेखकहरू एकदमै को भन्दा को कम लेखकहरू हुनुहुन्छ। र आजको हामीले विषय दिएको छ पुस्ताको बारेमा, साहित्य जो पुस्तादेखि पुस्तासम्म जीवन्त भएर फैलिराख्ने स्वर भनेर हामीले जुन एउटा विषय दिएको छ, यहाँ एक हिसाबले भन्दाखेरि दुईवटा पुस्ता जस्तो लाग्छ साहित्यको लेखनको हिसाबले यहाँ हुनुहुन्छ। जो पुरुष हुन् ती अग्रज हुन्, पछिल्लो चाहिँ महिलाहरू हो उहाँहरू, होइन? म साहित्यलाई हामीले एउटा एक खालको एजलेस, कति पुरानो चाहिँ हो, कुन कुन साहित्य कति पुरानोबाट नापिँदैन खासमा।
कुन साहित्य कति जीवन्त हो, आजभन्दा 1000 वर्षभन्दा पहिले लेखिएका किताबहरू पनि आज कति जीवन्त भएर बसेका छन्, त्यसको आधारमा नाप्छौँ। र हामी रामायणको कुरा गर्छौँ, महाभारतको कुरा गर्छौँ, त्यसलाई मानिसहरूले धर्मग्रन्थ मान्छन्, तर हामीले चाहिँ त्यसलाई पनि लिटरेरी टेक्स्ट नै मान्छौँ, त्यो पनि साहित्य नै हो। र महाभारत र रामायणको समयमा वेदव्यासको पालामा या चाहिँ वाल्मीकिको पालामा कति साहित्यहरू लेखिएका थिए होला, ती सबै साहित्यहरू आजको दिनमा सबै बाँचेर बसेका छैनन्। त्यसैले साहित्य लेख्नु मात्रै, साहित्य लेख्ने बित्तिकै एउटा पुस्ताबाट अर्को पुस्तासम्म गइहालियो भन्ने त होइन। यहाँ तुलसी दिवस दाई हुनुहुन्छ, आदरणीय लेखक तुलसी दिवस आजको प्रमुख अतिथिज्यू हुनुहुन्छ। तुलसी दाईको समयमा धेरैजना लेखकहरू हुनुहुन्थ्यो, धेरैजना, तर आज थोरै औँलामा गन्न सकिने लेखक मात्रै नयाँ पुस्तासम्म पढिने र यस पछाडिको पुस्ताले पनि खोजी खोजी पढ्ने लेखकको रूपमा हुनुहुन्छ। त्यसैले साहित्यको कुरा, कलाको कुरा चाहिँ एउटा समयको कुरा, एउटा कुनै मान्छेले त्यसमा लेख्यो भनेर मात्रै होइन कि अर्को अर्को पुस्तासम्म प्रभाव पार्ने उसँग त्यस्तो जीवन्त स्वर छ कि छैन भन्ने आधारमा नापिन्छ भन्ने आधारमा नै सायद यो विषय राख्नु होला भनेर मैले हाम्रो लेखकजीहरूसँग अलिअलि मैले अनौपचारिक परामर्श पनि गरेको थिएँ, यो विषय हामीलाई किन आयो होला भन्दाखेरि उहाँहरूको पनि कतिपय विचारहरू यस्तै यस्तै रह्यो। म नयनराज पाण्डेज्यूलाई सुरुमा सोधौँ कि नयन दाई, तपाईँ 40को दशकमा तपाईँ साहित्य लेख्न थाल्नुभयो, तपाईँको त्यो बेलामै पनि अरू किताबहरू पनि नाङ्गो मान्छेको डायरी जस्ता किताबहरू त्यो बेलामै पनि तपाईँको चर्चामा आइसकेका थिए र तपाईँले 2052-53 सालतिर उलार भन्ने किताब लेख्नुभयो, जो त्यतिखेर धेरै मान्छेले धेरै चर्चा गरेर पढेनन्, तर जब मधेस आन्दोलन भयो त्यसको 11-12 वर्षपछि त्यसपछि त्यो किताबको अचानक खोजी भयो र सबै मान्छेले उलार के हो भनेर खोजी खोजी पढेर नयनराज पाण्डे जो चाहिँ साहित्यिक सर्कलमा पहिलेदेखि चिनिएको नाम, वरिष्ठ साहित्यकार, तर आम मान्छेले पनि नयनराज पाण्डे को हुँदो रहेछ भनेर चाहिँ तपाईँलाई खोजे। भनेपछि तपाईँले अहिलेसम्म आधा दर्जनभन्दा बढी किताब लेखिसक्नु भएको छ, तर तपाईँलाई उलारले दिएको प्रसिद्धिलाई तपाईँले कसरी बुझ्नुहुन्छ र एउटा पुस्ताबाट अर्को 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 पुस्तासम्म साहित्यकार भएर आफ्नो कृतिमा बाँचिराख्नुको महत्त्व के हुँदो रहेछ नयन दाई?
धन्यवाद बसन्तजी, र यो स्कुल परिवारलाई पनि यो अवसरको लागि आफ्ना विचारहरू राख्ने अवसर दिनुभएकोमा सबै स्कुल परिवारलाई पनि धन्यवाद। उलारको कुरा आयो, यो अक्सर यो उलारको सन्दर्भ चाहिँ मेरो लेखनीसित ठोकिरहन्छ। कतिले चाहिँ मेरो सबभन्दा नयनराज पाण्डेको सबभन्दा राम्रो लेखन यही हो भनेर त्यसरी पनि चर्चा गरिरहनुहुन्छ। र अहिले तपाईँले भने जस्तै त्यो बेलादेखि आजसम्म पनि त्यसको विषयवस्तु र त्यसले उठान गरेका समस्याहरू, कथानकहरू आज पनि सान्दर्भिक छन् भनेर त्यो चर्चा गरिरहनु भएको देख्छु, सुन्छु र त्यो प्रतिक्रियाहरू मसम्म आइपुग्छ। मलाई एउटा लेखकको हिसाबले आफूले लेखेका कृतिहरूमा यसरी लामो समयसम्म एकनासले प्रतिक्रियाहरू पाइरहनु चाहिँ एकदमै सुखद कुरा हो। र उलारको सन्दर्भमा मलाई चाहिँ भनौँ न विगत झन्डै 30 वर्ष भयो त्यो किताब प्रकाशन भएको, किताब छापिएकै 30 वर्ष भयो, त्यसका विभिन्न संस्करणहरू आए र केही समय लगभग 10 वर्षसम्म त्यसको खासै चर्चा भएन। सानो मेरो साथीभाइ आफ्नो लेखक वृत्तमा मात्रै चर्चा भयो, त्यतिखेर पनि सकारात्मकै कुराहरू थिए, चर्चाहरू भएका थिए, तर एउटा व्यापक पाठक वृत्तसम्म त्यो किताबले पुग्न पाएको थिएन। उहाँले बसन्तजीले भने जस्तै जब मधेस आन्दोलन भयो, मधेसका कुराहरू सुन्नुपर्छ भन्ने कुरा चाहिँ राजनीतिक सामाजिक विमर्शहरूमा आउन थाल्यो। त्यसपछि त्यो उलारको सान्दर्भिकता चाहिँ अझ प्रष्ट रूपले चाहिँ स्थापित हुँदै गएको जस्तो मलाई लाग्दछ। सबैभन्दा अनौठो लाग्ने चाहिँ त्यो कुरा के छ भने मैले आजसम्म यतिका वर्षमा उलारको एउटा पनि नेगेटिभ रिभ्यू पाएको छैन, एकजनाले पनि मलाई मन परेन भनेको छैन। यो चाहिँ र त्यहाँ अनि कतिपय उपन्यास हुन्छ, मेरै अरू उपन्यासमा पनि तपाईँ योमा यो पक्ष चाहिँ अलिक कमजोर भयो, यस्तो नलेखेको भए हुन्थ्यो, यो चिज गरेको भए हुन्थ्यो भन्ने छ। तर मलाई आजसम्म उलारमा तपाईँले यो पक्ष कमजोर भयो, यसो भयो, यो चरित्र मिलेन, यसो भनेको आजसम्म एउटा प्रतिक्रिया पनि मैले नकारात्मक रूपले पाएको छैन। त्यस अर्थमा पनि मलाई चाहिँ खुसी लाग्छ। तर खुसी लाग्नु पछाडिको कारण के हो भने जसरी यो सेसनको विषय छ पुस्तादेखि पुस्तासम्म भन्ने, मलाई के लाग्यो भने मैले त्यो किताब लेख्दाखेरि म एउटा जेन जे त्यो अहिलेको भाषामा इन्टरनेटको भाषा याले निर्माण गरेको पुस्ताको परिभाषा अनुसार म कुनै बेला जेन एक्सको बेलाको थिएँ र मैले लेख्दाखेरि जेन वाइको पुछारतिरको बेलाका ती पात्रहरूलाई लेखेको छु। त्यसपछि जेड पुस्ता, जेनजी पुस्ताहरू, के अरे त्यसपछि अरू पुस्ता आए, XYZ के के आइसक्यो र आजसम्म त्यो अर्को पुस्ताले पनि त्यसलाई समान रूपले चाहिँ त्यसलाई स्वीकार गरिरहेछ, त्यसका मुद्दाहरूलाई बुझ्न खोजिरहेको छ, त्यसमा विमर्श गर्न खोजिरहेको छ भन्दाखेरि मलाई के लाग्यो भने मैले एउटा सही समयमा सही किताब चाहिँ लेखेको छु भन्ने एउटा लेखकले होइन मलाई केही त्यस्तो लाग्दैन भनेर भन्न पनि सक्दैन। एउटा मोह मलाई कता कता भित्री रूपमा त मैले ठिकै गरेको छु भन्ने लाग्छ। र अर्को कुरा के सबभन्दा के लाग्छ भने एउटा हामीले अलिकति मेहनत गरेर अलिकति इमान्दार ढङ्गले केही कुरा लेख्न सक्यौँ भने त्यो ढिलो चाँडो अर्को कुनै न कुनै पुस्ताले त्यसलाई त्यो चिजहरूको उत्खनन गर्छ, त्यसको चर्चा गर्न थाल्छ भन्ने मलाई लाग्छ र त्यसको आनन्द चाहिँ मैले अनुभूत गरिरहेको छु र उलारले त्यसरी पनि आफ्नो सान्दर्भिकता चाहिँ समाजमा स्थापित गरिरहेछ भन्ने लाग्छ मलाई।
कुनै पनि साहित्य, तपाईँलाई म मोक्षभूमिको लेखकको रूपमा अझै यो कुरा सोध्न धेरै यो प्रश्न श्रेयस्कर छ भन्ने मान्छु कि तपाईँले 70को दशकको लास्टतिर, 80को दशकको सुरु भन्न मिल्छ, लेख्नुभयो तपाईँले मोक्षभूमि। त्यसमा लेखेको कथा छ लिच्छवीकालको। अब लिच्छवीकालको भनेको कति अगाडि कति अगाडि, हाम्रा पिता पुर्खा पनि त्यतिखेर कहाँ थिए भनेर साँच्चै भन्दा पिता पुर्खाको समेत भेटाउनको लागि गाह्रो गाह्रो पर्ने त्यो बेला। पढाउनु पर्ने छ आजको पाठकलाई। अहिले दाइले भने जस्तो जेनजीदेखि यताको पुस्तालाई अथवा यो बेला बाँचिरहेको मान्छेलाई लेखिएको छ लिच्छवीकालको कथा भनेपछि साहित्यमा त्यस्तो के कुरा हुन्छ जसले कुनै पात्रलाई या त्यसको सेटिङलाई या त्यसले लेखेको समग्र कुरालाई टाइमलेस बनाउँछ?
सबैभन्दा पहिला त यहाँ उपस्थित यहाँहरू सबैलाई म अभिवादन गर्न चाहन्छु, आयोजकलाई पनि धन्यवाद दिन चाहन्छु र सँगै बसन्तजीलाई धन्यवाद दिन चाहन्छु। यो विषय नै वास्तवमा चाहिँ जब सुन्यौँ, मैले सुने आजको यो सेसनको विषय, म चाहिँ भावुक भएँ। खास यसको कारण के हो भने पुस्तादेखि पुस्तासम्म भन्ने जुन विषयमा हामी कुरा गर्दैछौँ, यसो फर्केर हेर्दाखेरि हाम्रो जीवनको समग्रता चाहिँ एउटा लामो पुस्तादेखि पुस्तासम्मको सिलसिला हो क्या। हामी को हौँ भनेर यसो हामीले फर्केर हेऱ्यौँ, अझ लेख्ने मान्छे को हो भनेर हामीले फर्केर हेऱ्यौँ भने लेख्ने मान्छेले अक्षर चलाउँछ नि, होइन? त्यो अक्षर मैले बनाएको अक्षर होइन, लामो सिलसिलाबाट हाम्रा अनेकौँ पुस्ताहरूले चाहिँ बनाउनु भएको अक्षरमा हामी काम गर्छौँ। मसँग अनेकौँ कथाहरू छन्, मेरा हजुरबाहरूले सुनाएका कथा पनि मसँग मेरो जीवन म भित्र छन्, मेरा आमाहरूले सुनाएका कथाहरू पनि छन् र अब आउने सन्ततिहरू हाम्रा जो हुन्छन् उनीहरू हामीले सुनाएको कथाबाट हुर्किँदै जान्छन्। भनेपछि जीवन भनेको लामो एउटा पुस्तादेखि पुस्तासम्मको सिलसिला हो र हामी एकदमै इन्डिभिजुअल म भनेर जुन कुरा गर्छौँ, म भनेर हामीले भन्यौँ भने पनि खासमा म चाहिँ लामो हाम्रो पृष्ठभूमिको एउटा कडी मात्रै हो। त्यो हिसाबले म आफूलाई यो विषयसँग अलिकति एकाकार गर्न चाहन्छु। जहाँसम्म लिच्छवी कालको कथा लाई आज हामी कसरी हेर्छौँ, कसरी लेख्नुभयो त्यो भन्ने प्रसङ्ग छ। ठ्याक्कै त्यो मोक्षभूमि यहाँहरूले सायद पढ्नुभयो पढ्नु भएन थाहा छैन। मोक्षभूमिको कथा चाहिँ आजभन्दा 1200 वर्ष अगाडिको कथा हो, त्यो दास मुक्तिको कथा हो। तर त्यो कथा चाहिँ मेरो किताबमा चाहिँ मेरो बुवाले मलाई सुनाउनु भएको कथा छ क्या। मेरो बुवा, मैले 1200 वर्ष अगाडिको कथा लेखेको होइन, मैले मेरो किताबमा मेरो बुवा एकजना पात्रको रूपमा आउनुहुन्छ र मलाई सुनाउनुहुन्छ, सुन एउटा कथा छ, त्यो कथामा मान्छेहरूले स्वतन्त्रता र मुक्तिको लामो यात्राको सिलसिला कसरी अगाडि बढाएर हामी कसरी यहाँ आइपुग्यौँ भन्ने कुरा सुन छोरा भनेर सुनाएको कथा हो। यसको अर्थ के हो भने मोक्षभूमि होस् कि हाम्रो जीवन होस्, हामी कथाको सिलसिला, कथाको एउटा कडीमा बाँचिरहेछौँ भनेर मैले अघि पनि भने। मोक्षभूमिलाई म त्यसकै एउटा उदाहरणको रूपमा लिन चाहन्छु।
जहाँसम्म आज कसरी रिलेट गर्ने भन्ने कुरा छ नि, त्यो पनि त्यस्तै कुरा हो। हाम्रो जीवन आज छौँ हामी, तर हामी के विगतसँग सम्बन्धित छैनौँ? विगतभन्दा हामीले आफूलाई पृथक राख्यौँ भने के हामी पूर्ण हुन्छौँ? र हामी भोलिको सपना देख्छौँ, जो हरेक मान्छे हामी भोलिको सपना देख्छौँ, के भोलिको सपना आजसँग सम्बन्धित छैन? त्यस्तै हो मोक्षभूमिलाई पनि म यसरी मोक्षभूमिको पात्रहरूलाई अथवा त्यो कथालाई अथवा समग्र साहित्यलाई म यसरी रिलेट गर्न चाहन्छु कि यो एउटा लामो सिलसिलाको अनेक बिन्दुहरू जोड्दै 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 बनेको एउटा संसार हो। मोक्षभूमि होस्, हामी आफै हौँ अथवा हामी पछिको पुस्ता होस्, म चाहिँ त्यसरी यसलाई अनुभूति गर्छु र मेरो लागि यो चाहिँ अनुभूतिको कुरा हो।
अब म कुमारीजीलाई छेउमा म तपाईँलाई त्यही प्रश्न कि हामीले अघि पुराण महाभारतकालीन कुराको पनि थोरै चर्चा गऱ्यौँ होइन, र अहिले उहाँले त्यो दासबाट चाहिँ दासमुक्ति भएर चाहिँ कमारा कमारीबाट चाहिँ स्वतन्त्र हुने समयको कुरा पनि हामीले यहाँ गऱ्यौँ। भनेपछि यो चाहिँ अलि बढी राजनीतिक र त्यतिखेरको समाजमा भइरहेको कुरामा शक्तिमा बसेका मान्छेहरूले के गरे भन्ने कुरालाई बढी ध्यान दिएर लेखेको साहित्य हो। तर कतिपय मान्छेको आम जनताको दुःख सुखको कथा पनि हुन्छ नि, त्यो सधैँ शक्तिशालीको कथा नहोला, सधैँ सबै कुनै राजनीतिक निर्णयसँग सम्बन्धित नहोला कि विशुद्ध मायाको कुरा होला, विशुद्ध एउटा परिवारको कुरा होला, एउटा समाजभित्रको एउटा आफ्नै खालको रीतिथितिको कुराहरू होला होइन। तर ती लेखिएका साहित्य पनि सबै कुरा पछिसम्म आउँदैनन् क्या। लोकगीत भन्दैमा त्यो कुनै गीत बन्दैमा त्यो लोकगीत भइहाल्दैन, त्यो लोकगीत चाहिँ धेरै मान्छेले गाएपछि र त्यो लोकले लिएपछि त्यो लोकगीत हुन्छ त्यो होइन। भनेपछि किन कुनै आर्ट चाहिँ लोकगीत जस्तो गरेर चाहिँ सर्दै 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 पुस्तादेखि पुस्तासम्म आउन सक्छ, किन कुनै साहित्य या सङ्गीत या कला चाहिँ बिचैमा त्यो हराउन सक्छ, के कुराले छुट्याउँछ कुमारीजी?
इम्पेरियल वर्ल्ड स्कुल परिवारप्रति आभारी छु। यो एकदमै महत्त्वपूर्ण प्रश्न हो, जुन कुराको मन्थनको निमित्त हामी यहाँ छौँ यतिखेर। मलाई लाग्छ यो सन्दर्भ र यो सेसनको जुन शीर्षक रहेको छ त्योसँग अत्यन्त सान्दर्भिक प्रश्न हो यो। र म केशवजीले भर्खरै भन्नुभएको कुरालाई पनि रिलेट गर्न चाहन्छु कि म मात्रै होइन, यो पुस्तादेखि पुस्तासम्म हुँदै मसम्म आइपुगेको एउटा यात्राको एउटा बिन्दु हुँ म, र मबाट पनि यो समय अगाडि बढेर जानेछ भन्ने कुरा जो छ नि, म चाहिँ त्यसलाई अत्यन्त त्यो कुराले मलाई स्पर्श गर्छ। र मैले आफैलाई पनि हेरिरहँदाखेरि म आज म भइरहँदाखेरि म हुनुका पछाडिका कारणहरू कति छन्, म कसरी मसम्म आइपुगेँ र यो समाजको म प्रतिको योगदान के छ, म अलिकति त्यसरी हेर्ने गर्छु। म बसन्तजीको प्रश्नलाई चाहिँ त्यसरी पनि अनुभूत गर्छु कि यो साहित्यसँग जोड्दाखेरि चाहिँ हामी साहित्यको जो कुरा गरिरहेका छौँ, साहित्यमा के गरिन्छ मूलत भन्दा कथा भनिन्छ र हामी सबैजनाका विशिष्ट कथाहरू छन् र यहाँ चारैजना, यहाँ हुनुभएका चारैजना म बाहेकको सबै उत्कृष्ट कथाशिल्पीहरू हुनुहुन्छ। उहाँहरूले निर्माण गर्नुभएको संसार कुनै न कुनै रूपमा हामीसँग जोडिएका छ र हाम्रै कथाहरू छन्। र अब म बसन्तजीको प्रश्नलाई सम्बोधन गर्नुपर्दा चाहिँ ती त्यस्ता साहित्यहरू चाहिँ दीर्घजीवी हुन्छन् होला अथवा समयभन्दा पनि अगाडि जान सक्छ होला अथवा कालजयी हुन सक्छ होला अथवा सकेको छ, जसले यो समाजको कुरालाई महत्त्वपूर्ण ढङ्गले यो समाजको पात्रहरूलाई, शक्तिशाली पात्रहरू मात्रै होइन कि जो भुइँमा छन्, जसको अस्तित्व धुलो सरह छ, तर यो समाजको निर्माण भनेको त फेरि धुलोहरूबाट नै उठेर हुने हो नि त। त्यसकारण मलाई लाग्छ ती कथाहरू पछिसम्म रहन्छन् जसले हाम्रो कथा भन्छ, जो कथासँग मैले रिलेट गर्न सक्छु। अथवा उलारको कुरा अघि प्रसङ्ग उठ्यो यहाँ, उलारको कथा किन त्यो प्रकाशन भएको 50को दशकबाट आज 70को दशकमा, 80को दशकमा झन् महत्त्वपूर्ण भएर आयो भन्दा त्यहाँ उठाइएका पात्रको कथा भनेको चाहिँ अत्यन्त जीवन्त पात्रको कथा भएको कारणले त्यो चाहिँ अझ बेसी हामीसँग नजिक हुँदै गयो। याम्बु नेरका कथाहरूमा हामी आफैलाई भेट्छौँ अथवा भुइँ मान्छेहरूले आफूलाई भेट्दछन्, किनभने लेख्ने भनेको त एउटा विशिष्ट प्रतिभा भएका व्यक्तिहरूले विशिष्ट मनस्थितिले विशिष्ट विषयहरूको उठान गर्ने एउटा एकदम फरक प्रकृतिको कर्मको रूपमा लिइन्छ। तर हामी मान्छेले मान्छेकै लागि गरिरहेको सृजनामा चाहिँ हामीले मान्छेकै कथा भन्नुपर्ने हुन्छ। त्यसकारण जब भुइँको कथा बाहिर आउँछ, जब हामी सबैभन्दा पिँधमा रहेका ती समुदाय, ती वर्ग, ती व्यक्ति, ती यौनिक तथा लैङ्गिक समुदायहरूका कुरा जबरजस्त रूपमा अगाडि ल्याउन सक्दछौँ, मलाई लाग्छ ती कथाहरू चाहिँ बेसी महत्त्वपूर्ण हुन्छन् र त्यो दीर्घकालीन पनि हुन्छन्। जस्तो कि परिवारका कुराहरू अघि तपाईँले उठाउनुभयो, यहाँ त हरेक परिवारभित्र एउटा कथा छ, हरेक व्यक्तिभित्र एउटा कथा छ। म कुमारी लामा जसले लेख्न सक्छु, जसले बोल्न सक्छु, जसले आफ्ना कुराहरू बताउन सक्दछु, मैले आफ्नो कथा लेखिरहेको छु, तर साथसाथै मैले समाजको कथा पनि लेखिरहेको छु। त्यसकारण ती कथाहरू पछिसम्म जान्छन् जसले हाम्रो भूगोल, हाम्रो भाषा, हाम्रो साहित्य, हाम्रो संस्कृति, हाम्रो जीवनलाई बढी स्पर्श गर्दछ। मलाई चाहिँ त्यस्तो लाग्छ। र अर्को पनि एउटा महत्त्वपूर्ण कुरा हुनसक्छ यहाँ उत्खनन गर्नुपर्ने कि हामीले जुन किसिमका विमर्शहरू चलाइरहेका छौँ, एउटा पुस्ताबाट पुस्तासम्म गइरहेको साहित्यको जीवन्तताको कुरा, त्यो किन जीवन्त भएर गइरहेको छ भन्दा हामीले जीवनका कुरा गर्छौँ र त्यो जीवनसँग, त्यो साहित्यमा आएका जीवनसँग हामीले आफूलाई भेट्दछौँ। र फेरि प्रश्न अर्को पनि छ कि कस्ता किसिमका जीवनहरू साहित्यमा आइरहेका छन्, कसको कुरा लेखिरहेको छ र कसको कुरा लेख्न बाँकी छ। मलाई लाग्छ अब हामीले मन्थन गर्नुपर्ने कुरा त्यो पनि हो, कसको कथा आयो, कसरी ती कथाहरू उठान भए र कसको कथा अझै लेखिन बाँकी छन्। हामी साहित्यकारहरूले गर्ने भनेको कथाहरूकै कुराबाट यो समाजको विषय उत्खनन गर्ने हो। त्यसकारण यो समाजमा भएका कतिजनाको कथा साहित्यमा आइरहेका छन्, त्यो कुरा चाहिँ मलाई लाग्छ बढी महत्त्वपूर्ण हुन्छ। र आम जनताको, आम मानिसको कुरा जतिखेर साहित्यले लिएर आफ्नो मूल विषय बनाउन सक्दछ, त्यस्ता किसिमका विषयहरू चाहिँ दीर्घकालीन रूपमा सबैको हृदयमा स्पर्श गर्न सक्ने र सबैले आफूलाई त्यहाँ भेट्ने एउटा वातावरण र माध्यम बन्छ भन्ने लाग्छ।
हस्, एउटा निकै महत्त्वपूर्ण प्रश्न उठाउनु भएको छ, जसको बारेमा मैले अर्को पल्टमा म आउनेछु कि कसको कथा चाहिँ लेखियो, कसको लेखिँदैछ र कसको चाहिँ लेखिन बाँकी छ भन्ने कुराले धेरै कुरा निर्भर गर्छ भन्ने कुरा राख्नु भएको छ।
धन्यवाद।
अब म बिना थिङजीलाई सोध्छु। बिनाजी, तपाईँको किताब मैले पढ्दाखेरि याम्बुनेर भन्ने किताब सम्भवतः यहाँ आएको होला। उहाँको किताब यहाँहरूले फेस्टिभलमा चाहिँ हामी जसरी फुड फेस्टिभलमा गयो भने फुडहरू चाख्छौँ गएर, अनि मन परेको यो रहेछ भने चाहिँ किन्छौँ, केही कति फुड त लगेर पनि जान्छौँ होइन। होइन, जुत्ता मेला हुन्छ नि भृकुटी मण्डपतिर, जुत्ता मेलामा भने यसो गइसकेपछि कहिलेकाहीँ जुत्ता लिएर हिँडौँ जस्तो लाग्छ नि, जुत्ता फेस्टिभलतिर गएर आउँछौँ हामी भने जस्तै एउटा बुक फेस्टिभल अथवा लिट्रेचर, आर्ट लिट्रेचरको फेस्टिभलमा गएपछि आफूलाई मन परेको लेखकको मन परेको किताब हेर्ने, छुने, केही पेजहरू पल्टाउने र मन परेको किताब यो चाहिँ म लैजान्छु भनेर आफ्नो गोजीमा के कस्तो अवस्था छ भन्ने हेरेर किताब लैजाने पनि हाम्रो यो चाहिँ एउटा के भने चाहिँ रिडिङ कल्चर, एउटा अध्ययनको संस्कृतिलाई पनि हामीले विकास गर्नुपर्छ। त्यस्तो स्टल पनि यहाँ सम्भवतः छ भन्ने अघि मैले सुनिरहेको थिएँ। बिनाजीलाई चाहिँ मैले किन सोधेको भने तपाईँको किताब याम्बुनेर पढ्दा मैले कस्तो कथाहरू पाएँ भन्दाखेरि अलि पहिले पढेको हो, तर अहिले पनि मलाई कतिपय कथाहरू, त्यसको शीर्षकहरू र कतिपय क्यारेक्टरहरू अहिले पनि मेरो सम्झनामा छ। तपाईँले केही कथाहरू माओवादीको युद्ध सुरु हुने बेलाको चाहिँ समयको कथाहरू, कतिपय यो काठमाडौँको वरिपरिको क्षेत्रमा बसिराख्ने आदिवासी समुदायले भोगिरहेको कतिपय विभेद र दमनको दुष्चक्रको कथाहरू, अनि विकास र यो कतिपय समृद्धिको नाममा त्यसले कसरी समुदायलाई सबल, अझै त्यसलाई इम्पावर गर्दै जानुपर्नेमा त्यसले झन् कसरी अलिकति आउटकास्ट गर्दै लग्यो भन्ने खालको कथाहरू तपाईँले आफ्नो किताबमा मजाले लेख्नु भएको छ र निकै मन छुने कथाहरू त्यो किताबमा तपाईँले लेख्नु भएको छ। अब मलाई तपाईँलाई सोध्ने प्रश्न चाहिँ के छ बिनाजी भने, कुनै पनि किताब जब हामी पढ्छौँ त्यो किताबमा आउने पात्रहरू चाहिँ आफै आकाशबाट थपक्क बर्सेर आउने पात्रहरू होइनन्, ती हाम्रै समयको, हाम्रै समाजको ती पात्रहरू हुन्। भनेपछि यो लिटरेरी टेक्स्टलाई, यो कागजलाई कसरी हाम्रो समाजले र समयले प्रभावित गर्न सक्छ र जब तपाईँले लेखिसक्नुहुन्छ, लेखिसके पछाडि त्यसको शक्तिले फेरि कसरी समाज र समयलाई प्रभावित पार्छ, दुईवटा कुरा भयो होइन। एउटा चाहिँ त्यो इन्डक्सन जस्तो, अर्को डिडक्सन जस्तो हुने भयो। एउटा लिइराखेको छ र अर्को दिइराखेको छ। त्यही चिज हो। आर्ट समाजभित्रै थियो, तर समाजको आर्टलाई आर्टमध्येको सबभन्दा राम्रो चिज छानेर आफ्नो लिटरेरी टेक्स्टमा ल्याएको छ र लिटरेरी टेक्स्ट यस्तो राम्ररी भव्य तरिकाले उसले निकालिदिन्छ कि, यति छुने तरिकाले निकालिदिन्छ कि त्यो फेरि समाजले पाउँदाखेरि ओहो यो कति राम्रो कुरा लेखेको हाम्रो समयको बारेमा भनेर मान्छेले आनन्दित हुँदै अथवा चाहिँ चित्त बुझाएर पढ्छ। यो चाहिँ समयले कुनै किताबलाई र कुनै किताबले समयलाई कसरी प्रभावित पार्छ बिनाजी?
धन्यवाद बसन्तजी, सबैजनालाई नमस्कार। इम्पेरियल स्कुलमा यो मेरो अरू बेला पनि आएँ, तर औपचारिक रूपमा चाहिँ दोस्रो बसाइँ हो। पहिलो बसाइँ चाहिँ कक्षा 10 को नेपाली पाठ्यक्रम अन्तर्गत नेपाली पाठ्यपुस्तकमा अनिवार्य नेपालीमा पढ्नुपर्ने आयाम कथाको शीर्षक रहेको कथाको सन्दर्भमा कक्षा 10 को भाइ बहिनीहरूसँगको अन्तर्क्रियामा म यहाँ आएकी थिएँ र त्यसपछि पनि कविता वाचन यताउतिमा आएँ र यो चाहिँ औपचारिक रूपमा चाहिँ दोस्रो सेसनमा चाहिँ म यहाँ बसिरहेको छु। बसन्तजीले उठाउनु भएको गम्भीर प्रश्नले गम्भीर उत्तरको माग गर्छ खासमा, तर म त्यति गम्भीर रूपले चाहिँ उत्तर भन्न सक्छु कि सक्दिनँ भन्ने लाग्छ। र उहाँले भन्नुभएको जस्तो हाम्रो साहित्यले यथार्थलाई कसरी सम्बोधन गर्छ र त्यो कथाहरूले अरूलाई कसरी छुन्छ भन्ने वरिपरि नै रहन्छ। म यसैमा जोडेर चाहिँ के भन्छु भने पहिलो शर्त चाहिँ साहित्य नै हो। यहाँ अहिले हामीले जति पनि सन्दर्भ जोडिरहेछौँ साहित्यकै लागि भनिरहेछौँ र यो इतिहासभन्दा फरक हुन्छ। साहित्य इतिहास जहिले पनि विजेताहरूले लेख्छ, इतिहास जित्नेहरूले लेख्छ र साहित्य नलेखिएको इतिहास हो, जहाँ हारेका भनिएका, जहाँ अस्तित्वमा रहेका छैनन् भनिएकाहरूको कथा भनिन्छ। त्यसकारणले साहित्य जहिले पनि हृदयले महसुस गर्न सक्छ र हामीले इतिहास पढ्दाखेरि र साहित्य पढ्दाखेरिको फरक भन्नुपर्दाखेरि इतिहासले चाहिँ हामीलाई आज हामी वर्तमानमा उभिरहेछौँ त्यो इतिहासले हामीलाई मार्गनिर्देशन गर्छ र भोलि हाम्रो कस्तो समुन्नत जीवन बाँच्ने, कस्तो समुन्नत संसार बनाउने भन्ने कुरामा परिकल्पना गर्न सिकाउँछ। त्यो चाहिँ एकदम स्ट्रेट हुन्छ। तर साहित्यले चाहिँ के भन्छ भने इन्डाइरेक्टली हामीले देखिएको त्यो जीवन, त्यो इतिहासमा जुन नपढेको पाठहरू छ त्यो साहित्यमा पढ्न पाइसकेपछि चाहिँ हामीलाई के लाग्छ भने हाम्रो कथा त्यहाँ लेखिएको रहेछ र अब हामी यहाँनिर छौँ, अब हाम्रो परिकल्पनाले चाहिँ यस्तो खालको संसार बनाउनु पर्छ भनेर फेरि साहित्यले भन्छ। त्यो चाहिँ एकदमै घुमाएर भन्छ। जस्तै यसको प्रभाव कस्तो हुन्छ भने मैले कतै पढेको थिएँ, लेनिनले टोल्स्टोयलाई पनि पढे अनि उसले गोर्कीलाई नि पढ्यो। टोल्स्टोयको साहित्यहरू पढेर लेनिनले के बुझे भन्दाखेरि वर्ग सङ्घर्षको क्रममा उच्च घरानाहरूले कस्तो खालको व्यवहार गर्दो रहेछ, उनीहरूको कल्चर कस्तो थियो र त्यतिखेरको किसान वर्गले चाहिँ कस्तो खालको उत्पीडन भोग्नु पर्यो भन्ने कुरा उनले बुझे। तर टोल्स्टोयले कहिले पनि निराकरणको उपायहरू दिएन। उसले नैतिक समर्थन र धार्मिक रूपमा अध्यात्मतिर लगेर उसले टुङ्ग्याइदिए। र फेरि उसले सँगसँगै गोर्की पढिसकेपछि उसले के बुझ्यो भने गोर्कीले चाहिँ एउटा क्रान्तिको लागि जुन हुटहुटी उनको साहित्यमा जुन जगाउने खालको एउटा कल्पना लोक बनाएको छ त्यसले चाहिँ उसलाई फेरि आगामी दिनको उसको राजनीतिक बाटोलाई चाहिँ क्लियर गरिदिएको थियो। त्यस कारणले हामीले साहित्य पढ्दाखेरि वर्तमानमा हामीले के गर्न सक्छौँ भनेर त्यो इतिहास पढ्न खोज्दाखेरि त्यो कुराहरू चाहिँ इतिहास नपढेर साहित्य पढ्ने हो भनेदेखि चाहिँ त्यहाँबाट चाहिँ मूल रूपमा चाहिँ हामीले त्यसलाई लिन सक्छौँ भन्ने कुरा रहेछ। अनि मैले अघि भने यो साहित्य भनेको जहिले पनि विजेता नभनिएका तर खासमा विजेताहरूको कथा रहेछ। यसको उदाहरणको रूपमा चाहिँ म मल्लकालीन समयमा जब एउटा नेवार परिवार बिफरको रोग लागेर उसलाई तत्कालीन सरकारले चाहिँ भाइ भारदार लगाएर त्यो बिफर रोगीलाई चाहिँ परिवारसहित निकाला गर्यो उपत्यकाबाट र उसलाई कोसीपारी पुर्याइयो। र त्यो बेलामा त्यसरी पुर्याउने क्रममा उसले त्यो पलाञ्चोक भगवती हुँदै हुँदै दोलालघाट हुँदै हुँदै कोसीपारी पुग्दाखेरि त्यो पीडित परिवारले, राज्यले त लेखेन त्यो कहिले पनि, त त्यो पीडित परिवारले एउटा गीत बनायो जुन चाहिँ नेवारी भाषामा भजनको रूपमा गाइँदो रहेछ र त्यसको नेपाली अनुवाद मैले पढ्ने मौका पाएकी थिएँ। र त्यसमा त्यो परिवारले, त्यो परिवारको तर्फबाट त्यसमा गीत गाइएको छ कि शीतला माई भनेर, र त्यो शीतला माई भगवान्लाई जप्दै उसले त्यो भजनमा चाहिँ हामी यसरी निकालामा पऱ्यौँ, बिफरमा यस्तो समस्यामा पर्दाखेरि राज्यले हेरेन, हामी यसरी कोसीपारी आयौँ र त्यो बच्चाको डेथ मृत्यु भइसकेपछि त्यो बच्चालाई गाड्न पनि दिएन, जलाउन पनि दिएन र त्यो बच्चालाई एउटा कोसीमा कसरी फाल्नु पर्यो भने एउटा दर्दनाक त्यो गीत जुन छ त्यो भजनको रूपमा चाहिँ अहिलेसम्म पनि गाइन्छ। भनेको त्यो साहित्य त कुनै इतिहासमा छैन नि त। त्यस कारण त्यो अहिलेसम्म नि हामीले पढ्दाखेरि चाहिँ भुइँ मान्छेहरूको दर्दनाक कथाहरू चाहिँ हामीले साहित्यमा पढ्न पाउँछौँ। तपाईँले भन्नुभएको जस्तो मैले लेखेको कथाहरूमा चाहिँ अब अहिले मैले लेखेँ यो कथा भने अबको 100 वर्षपछि हामी नरहेको समयमा जुन पुस्ताले पढ्छ, यो पुस्ताबाट अर्को पुस्तामा जाँदा त्यो बेलामा यो काँठ क्षेत्रमा यो बुढानीकण्ठको माथि माथि डाँडामा बस्ने बस्तीमा बस्ने तामाङहरूले कस्तो खालको उत्पीडन भएको रहेछ होइन, त्यो ब्यारेकमा बस्ने सेनासँग उसको दैनिक जीविकोपार्जनको रूपमा चाहिँ जाँदाखेरि उसले कस्तो खालको घमासान लडाइँ पर्थ्यो उसको होइन, त्यो सेनाले उसलाई कति पीडित बनाउँथ्यो, उत्पीडनमा राख्थ्यो, उसका डोका नाम्लादेखि खोसेर उसलाई कसरी त्यो बन्दी बनाइन्थ्यो भनेर त्यो राज्यसँगको एउटा द्वन्द्व सङ्घर्षको कथा चाहिँ मैले लेखेँ। त्यो अहिलेलाई त हामीलाई सामान्य लाग्न सक्छ, तर अबको 100 वर्षपछि यो बुढानीकण्ठ त अहिले तपाईँहरू जसरी यहाँ बसिरहनु भएको छ, यो बुढानीकण्ठ त यस्तो थिएन नि त अहिले आजभन्दा 30 वर्ष अगाडि त होइन। तर मैले अहिले लेखेँ भने त अबको 100 वर्षपछि त यो त व्यापक परिवर्तन हुनेवाला छ, यहाँको भौगोलिक स्थितिदेखि लिएर यहाँको जीवनशैलीदेखि लिएर। र 100 वर्ष अगाडि के थियो त, हामी कहाँबाट आयौँ भनेर कसैले खोज्न सक्छ नि त त्यतिखेर आफ्नो इतिहास, आफ्नो माटो, आफ्नो जराको कुरा। त्यतिखेरको लागि चाहिँ मैले लेखेका कथाहरूले चाहिँ त्यतिखेर मार्गनिर्देशन गर्छ र अब त्यसपछि के गर्ने त फर्दर भनेर उनीहरूले त्यो आइडिया लिन सक्छ, रचनात्मक रूपमा चाहिँ लिन सक्छ। त्यस कारणले चाहिँ साहित्य को चाहिँ यो सबलता अनि पुस्तादेखि पुस्तासँग हाम्रो टपिकसँग जोडिएका कुराहरू चाहिँ मलाई यिनै हुन् जस्तो लाग्छ।
तपाईँले त्यो पात्रहरू चाहिँ कसरी छान्नुहुन्छ? जो पनि पात्र हामी यहाँ प्रत्येक तपाईँले भन्नुभयो नि अघि कुमारीजीले पनि भन्नुभयो, हरेक परिवारभित्र कथा छ भनेर अघि कुमारीजीले भन्नुभयो होइन। तपाईँले पात्र छान्दा चाहिँ केलाई प्रायः आधार बनाउनुहुन्छ? कस्तो पात्रले चाहिँ तपाईँलाई छुन्छ बिनाजी?
मलाई के भन्नु छ होइन, मलाई के भन्नु छ भनेपछि मैले पात्र खोज्ने हो खासमा चाहिँ। अब मैले त्यो दैनन्दिन जीवनमा जति पनि मान्छेहरू भेटिरहन्छु म सबैको कथा लेख्दिनँ, सबैको कथा लेखिरहनु आवश्यक पनि हुँदैन। तर जसको कथा लेखिनु बाँकी छ, अघि कुमारीजीले पनि जोड्नुभयो, त्यो उत्खनन गर्ने क्रममा चाहिँ म वैचारिक रूपले एकदम क्लियर छु, म यसको कथा भन्छु भनेर। त्यस कारणले म आफूसँग रिलेटेड, किनभने म अरूको कथा भन्न सक्दिनँ क्या। फेरि मैले जसरी केशवजीले जसरी लिच्छवीकालीन समयको ल्याउनु भयो, नयनजीले उलारमा त्यो मधेसको ल्याउनु भयो, म त्यो समुदायसँग त्यो भूगोलसँग म परिचित छुइनँ, त्यस कारण म ल्याउन सक्दिनँ। मैले आफ्नै कथाहरू मसँगै जोडिएका, दिनदिनै मसँगै अँगालो मारेर हिँडिरहेका, म जीविकोपार्जनको लागि हिँडिरहेका साथीभाइ दिदीबहिनीहरूकै कथा ल्याउने हो। त्यस कारणले मैले छनौट गर्दाखेरि म एउटा विचारले क्लियर छु र अर्को चाहिँ त्यहाँ घटनाहरू कहिलेकाहीँ इन्सिडेन्टहरू हुन्छ के, त्यो घटनाले क्लिक भएपछि चाहिँ यो कथा चाहिँ अब म लेख्छु भनेर मैले छनौट गर्ने हो।
साहित्यकारसँग हिँड्न त डर लाग्दो हुनुहुन्छ त, धेरै अँगालो मारेर हिँड्यो भने कुन बेला कथामा आइने हो।
अब यो चाहिँ यस्तो हुन्छ, जहिले पनि साहित्यमा अझ विशेष चाहिँ आख्यानमा, यो चाहिँ मलाई त्यस्तो लाग्छ, आख्यानमा कतै न कतै त्यो लेखक आफू हुन्छ र त्योसँगै उसले अनुभूत गरेका, उसले सङ्गत गरेका, उसले भेटेका, देखेका, बुझेका मान्छेहरूकै कथा लेख्ने हो। स्वैर कल्पनाकै कथा लेखे पनि कहीँ न कहीँ उसको यथार्थको धरातलमा एउटा खुट्टा त उसले टेकेकै हुन्छ क्या। त्यस कारणले तपाईँ नआत्तिनु न।
हस्, म आत्तिएको छैन बिनाजी, बरु म यो प्रश्न नयन दाईतिर पन्छाउँछु। उहाँ पनि त्यसमा आत्तिने मान्छे होइन। तपाईँले एउटा खुट्टाले टेक्नु पऱ्यो भन्नुभयो, नयन दाईले चाहिँ दुइटै खुट्टाले टेक्नुपर्छ भन्नुहुन्छ।
आकाशमा जति फैलिए पनि भयो, जति उडे पनि भयो, बुढी औँलाले भए पनि जमिन चाहिँ टेकेको हुनु पर्यो भन्नुहुन्छ नयन दाईले, होइन? म नयन दाईलाई पनि त्यही सोध्छु, तपाईँ मध्यपश्चिमको पहाडमा जन्मिनु भयो नयन दाई, मेरो जानकारीमा मेरो भएसम्म।
होइन, यो मेरो जन्म र जन्मको बारेमा बहुत कन्फ्युजन छ।
के छ? तपाईँ काठमाडौँमा जन्मिनु के अरे? तपाईँ काठमाडौँमा जन्मिनु के हो?
हो, काठमाडौँमा
हो, तपाईँ काठमाडौँमा जन्मिनु। तर तपाईँको हुर्काइ सायद मध्यपश्चिम पहाडमा के भयो, मधेसमा भयो, नेपालगञ्ज बाँकेतिर तपाईँको हुर्काइ भयो र तपाईँ विभिन्न ठाउँमा बस्दै जाँदाखेरि अहिले तपाईँ यतै हुनुहुन्छ काठमाडौँमा। तपाईँलाई चाहिँ बढी धेरैजसो पात्रहरू तपाईँले मधेसको लिनुभयो, तपाईँको सल्लीपिर किताबमा चाहिँ तपाईँले हिमालको लिनुभयो, तपाईँले चाहिँ घर छेउछाउको लिनुहुन्न क्या हो? अघि बिनाजीले भनेको जस्तो तपाईँले पात्र कसरी छान्नुहुन्छ?
यो चाहिँ पात्र छान्ने कुरा त मुख्य रूपमा अहिले बिनाजीले भनिहाल्नुभयो र मैले पनि त्यसमा विमति जनाउने कुरै छैन। जोसित कुराकानी भइरहेछ, जसका दुःख सुखहरूलाई देखिएको छ, तिनीहरूकै कुरा लेख्ने हो। मलाई कहिले के लाग्छ भने हामीले चाहिँ एकदमै हाम्रो लेखनले, हाम्रो आख्यानले एकदमै मौलिक पात्रको सिर्जना गरिरहेका छैनौँ। हाम्रोभन्दा अघिल्लो पुस्ताले, पुस्ताको कुराहरू पनि छ, अघिल्लो पुस्ताका लेखकहरूले, आख्यानकारहरूले, कविले, निबन्धकारहरूले निर्माण गरेका पात्रहरू र तिनका कथाले उत्पन्न उनीहरूले छोडेका प्रश्नहरूलाई समातेर अहिले हामीले त्यस्तै पात्रहरूका अझै पनि बाँकी छन् कुराहरू भनेर अनि हामीले आफ्ना आफू लेखेका ती प्रश्नहरूलाई आफ्ना वरिपरिका पात्रहरूसित जोडेर तिनका कथाहरू लेखिरहेका छौँ। मलाई चाहिँ सल्लीपिरको सन्दर्भ पनि आइहाल्यो। कतिपयले के भन्नुहुन्छ, धेरै जसोले मलाई आलोचना गर्दाखेरि के भन्नुभयो भने तपाईँ मधेसको पात्रहरू, मधेसका कुराहरू लेखिरहने मान्छे एकाएक हिमाली क्षेत्रमा जानुभयो, त्यो तपाईँको मधेस तपाईँको कम्फर्ट जोन थियो, त्यहाँका तपाईँले जे लेख्नुहुन्थ्यो त्यो विश्वसनीय ढङ्गले, आधिकारिक ढङ्गले पत्यार लाग्दो किसिमले लेख्न सक्नुहुन्थ्यो। हिमालमा त तपाईँको त्यति बसाइ पनि, उठबस पनि भएन, त्यहाँका पात्रहरूसित संवाद पनि छैन, धेरै विमर्श पनि छैन। तपाईँले त्यहाँका कथाहरू लेख्दाखेरि अलिकति केही कृत्रिमताको आभास हुन्छ भन्ने आभास हुन्छ भन्नुभएको छ। मलाई होला पनि भन्ने लाग्छ, तर मैले हिमालको कथा लेख्नुको पछाडि पनि केही कारणहरू छन्। किनभने मेरो आफ्नो अनुभव के थियो भने केही समय त अलिअलि घुमघाम त हामी सबैले हिमाली क्षेत्रको गरिरहेका छौँ। घुमघामको क्रममा केही समस्याहरू त्यहाँकाहरू देख्छौँ पनि, तिनले हाम्रो मनलाई बिथोल्छन् पनि। त्यस्तै एउटा केही घटनाक्रमहरू भएका थिए र प्लस सँगसँगै के थियो भने साझा प्रकाशनमा म सञ्चालक समितिको सदस्य हुँदाखेरि जहिले पनि यो पाठ्यपुस्तकको सिजन, यो नयाँ स्कुलमा भर्ना हुने सिजन को बेलामा चाहिँ जुम्लामा या हिमाली क्षेत्रमा किताब पुगेन भनेर समाचार आइरहन्थ्यो। अनि किन पुगेन भनेर साझा प्रकाशनमा बुझ्न जाँदाखेरि चाहिँ साझा प्रकाशनको रेकर्डमा चाहिँ के देखिन्थ्यो भने त्यो किताब हिमाली क्षेत्रमा पुगिसकेको छ, तर यथार्थमा पुगेको हुँदैन थियो। भनेपछि बिचमा चाहिँ किताबको चलखेल, त्यो हिमाली क्षेत्रमा पुर्याउँदाखेरिका त्यो ढुवानी खर्चहरूलाई खानका लागि त्यहाँका त्यो क्षेत्रका हेडमास्टर र साझा प्रकाशन या वितरकका कोही मिलेर त्यो किताबलाई हिमालमा जुम्लामा जाने छ भने नेपालगञ्जैमा बेचिदिने त्यस्तो चलन रहेछ। अनि उता कर्णालीमा जाँदाखेरि या हिमाली क्षेत्रमा जाँदाखेरि त्यहाँका के अरे विद्यालयहरू एकदम गोठ जस्तो स्थितिमा रहेको र त्यहाँका विद्यार्थीहरूले आफ्ना दाजुहरूले दिदीहरूले पढेका पुराना किताबहरू चाहिँ च्यातिएका किताबहरू पढिरहेको देखेपछि चाहिँ होइन, यो किताबको समस्यालाई मैले यो क्षेत्रका कुराहरूलाई कसरी कसैले कुनै हिसाबले जोड्न पाए हुन्थ्यो भन्ने लाग्यो। दोस्रो कुरा के छ भने यो समस्या भन्ने कुरा चाहिँ लगभग लगभग शाश्वत हुँदो रहेछ, त्यसको रूप चाहिँ अलिअलि फरक हुन्छ होला, त्यो समस्या बोकिरहेका पात्रहरू केही फरक हुन्छन् होला, तर त्यो समस्या त एकदमै आफ्नो मौलिक स्वरूपमा रहिरहेको छ नि त। त्यसकारण त्यो अभावको कुरालाई चाहिँ मैले लेख्नुपर्छ भन्ने लाग्यो। अनि अर्को कुरा मैले आफूलाई त्यो किताब लेख्नलाई कसरी आफूलाई उत्प्रेरित गरेँ भने विश्वमा चाहिँ सबैले साहित्य चाहिँ आफ्नै वरिपरिका कुरा मात्रै लेखिरहेका छैनन्, कतिपय कुराहरू अलिकति अनुसन्धान गरेर पनि लेखिएका छन् भन्ने पनि त्यो छ। अनि दोस्रो कुरा के नेपाल मलाई के लाग्यो भने सानो ठाउँ छ, हामीले अलिकति प्रयास गऱ्यौँ भने 2-3 घन्टामा चाहिँ एउटा तराईबाट एकदम चिसो ठाउँमा, गर्मीबाट एकैचोटि चिसो ठाउँमा पुग्न सक्छौँ भने हाम्रो लागि त्यो अध्ययन गर्ने, अनुसन्धान गर्ने एउटा बाटो छ। त्यो पद्धतिलाई प्रयोग गरेर हामीले किन लेख्न सकिरहेका छैनौँ भन्ने त्यो प्रश्नले पनि मलाई बिथोल्यो र त्यो प्रश्नले आँट पनि दियो मलाई, यो गर्न सकिन्छ भन्ने लाग्यो। दोस्रो कुरा के छ भने सिनेमा, म कुनै समय सिनेमासित पनि आबद्ध भएको हुनाले विश्वमा धेरै यस्ता सिनेमाहरू छन् जो चाहिँ निर्देशकले आफ्नो कम्फर्ट जोनबाट बाहिर रहेर का विषयवस्तुमा बनाएको। जस्तै अब तपाईँले एउटा नामै बिर्सेँ ठ्याक्कै, त्यो अन्तरिक्षमा सिँगै फिल्म चाहिँ अन्तरिक्षमा
अथवा एकजना इरानी डिरेक्टर छन् अब्बास किरोस्तामी, जसले जापानी सिनेमा बनाएका छन् लाइक समवन इन लभ भन्ने, जापानको बेसमा टोटली जापानकै कथा जस्तो छ।
अनि सिँगै अन्तरिक्षको बनाएको छ, न त्यो निर्देशक अन्तरिक्षमा गएको छ, न त्यहाँ अन्तरिक्षका समस्याहरूसित परिचित छ, तर केही इमोसन्सहरू, केही संवेदनाले उसलाई छोइरहेको हुन्छ। त्यो संवेदनालाई म प्रकट गर्न सक्छु भन्ने आत्मविश्वास भयो भने पनि चाहिँ लेख्न सकिन्छ भन्ने लाग्छ। मैले पनि यसरी नै ती पात्रहरूलाई, इतिहासमा छोडिएका केही पात्रहरू विमर्शका लागि तिमीहरूले अर्को पुस्ताले लेख्ला भनेर केही प्रश्नसहित छोडिएका पात्रहरूलाई म टिपेर मैले लेखेको।
लेख्नुभएको छ।
मलाई के लाग्छ भने साहित्यलाई भनेको चाहिँ इतिहासलाई वर्तमानसित जोड्ने एउटा कडी पनि हो, माध्यम पनि हो भन्ने लाग्छ। त्यो माध्यमलाई मैले प्रयोग गरेको हो।
हामीले धेरैले कोर्समा पनि पढ्यौँ नि, धेरैले चाहिँ लैनसिंह बाङदेलको लङ्गडाको साथी भन्ने किताब पढेका थियौँ होइन, धेरैले कतिले कोर्समा पढेका थियौँ जस्तो लाग्छ त्यो किताब होइन। अब त्यसमा चाहिँ अब लङ्गडासँग भएको एउटा कुकुरको कथा छ होइन, भनेपछि लङ्गडाको मनोविज्ञान त आउनु नै पर्यो, मान्छेको मनोविज्ञान त आउनु नै पर्यो, तर त्यो कुकुरको विषय पनि त्यत्तिकै, त्यो कुकुरले साहित्य कहिले पढ्नेवाला छैन, त्यो मान्छेले नै पढ्ने हो। तर त्यो कुकुरको बारेमा लेखेको कथा पनि हामीले पढ्दाखेरि ओहो हो त है भनेर हामीले हाम्रो घरमा कसैको पेट छ, कुकुर छ भन्ने, अथवा वरपर हामीले बाल्यकालमा हामीले कुकुर या बिरालो या बाख्रा पाठासँग हामीले खेलेको हुर्केको थियौँ भने हामीलाई त्यसको याद आउँछ। हामी घरबाट धेरै टाढा जाँदाखेरि पनि हामी छ भने हामी घरमा सबै कुरा अनि के छ कसो छ भन्दाखेरि त अनि त्यो कुकुरको के छ भनेर पनि हामी सोध्छौँ नि त, एउटा परिवारकै सदस्य जस्तो गरेर। भने चाहिँ साहित्यको काम भने चाहिँ इम्प्याथी जगाउने, समानुभूति, संवेदना जगाउने पनि यो साहित्यको अथवा कलाको कामहरू पर्छ। कुनै कलाकारले, कुनै चित्रकारले चित्र बनायो भने पनि सिनेमा, यहाँ हाम्रो टङ्क चौलागाईजीलाई अघि म देखिरहेको थिएँ हजुर होइन, उहाँ नाटकहरू गर्नुहुन्छ, उहाँले लेख्नुहुन्छ, नाटकहरू बनाउनुहुन्छ। उहाँले चाहिँ नाटक बनाउँदाखेरि पनि त्यस्ता पात्रहरूलाई चाहिँ उहाँले देखाउने, यो हाम्रो साहित्यको कलाको प्रयोजन भनेको सायद त्यही नै होला। त्यसैले मधेसको कथा लेखिराखेको मान्छेले हिमालको कथा लेख्न पाइँदैन भन्ने कुरा मिल्दैन भन्ने कुरा सही हो, त्यो लेख्नुपर्छ। कति कन्भिन्सिङ तरिकाले लेख्यो भन्ने कुरा हो। नयन दाईको किताब पढ्दाखेरि हामीले बडा प्रेमले त्यो किताब पढ्यौँ, भर्खरै मात्र त्यो किताब अल्फाबेट के हो in white snow, alphabet in snow भनेर चाहिँ भर्खरै इङ्ग्लिसमा पनि ट्रान्सलेसन भएको छ। तपाईँ हामी मध्ये कतिलाई चाहिँ अङ्ग्रेजीमा पढ्नलाई सजिलो लाग्छ भने त्यो किताब अङ्ग्रेजीमा पढे पनि भयो। त्यो किताब पढेपछि त डेफिनेटली तपाईँहरू नेपालीमा आइपुग्नुहुन्छ। फेरि यो लेखकले ओरिजिनली चाहिँ कस्तो लेखेको रहेछ भनेर खोज्ने जिज्ञासा पक्कै पलाउनेछ, यति त म दावा गरेर भन्न सक्छु। कुमारीजीलाई नसोधेर म केशव सरलाई म एउटा क्वेसन सोधौँ कि यही प्रश्न, तपाईँ फिक्सन राइटर भएकोले कि क्यारेक्टर छान्ने कुरा, कस्तो क्यारेक्टर छानियो, कसरी छानियो भन्ने कुराले चाहिँ त्यो कृति कति जीवन्त बनाउने भयो र कसरी पिँढी दर पिँढीसम्म, पुस्ता पुस्तान्तरसम्म त्यो कृति पढिन लायक छ कि छैन भन्ने कुरा निर्णय गर्ने भयो भनेपछि कसरी छान्ने त्यस्ता पात्र, तपाईँको पात्र छान्ने आधार विधि के हो?
मलाई कस्तो लाग्छ भने मान्छेको लेख्ने आफ्नो आफ्नो तरिका हुन्छ। मान्छेले आफ्नो आफ्नो समयलाई समातेर लेख्छ। कसैले इतिहासलाई, विगतलाई, विगतमा के भएको थियो होला भन्ने कुराको गहिरो कल्पनामा लेख्छ कसैले। कसैले आजलाई हेर्ने, कसरी एउटा साहित्यकारले आजलाई हेरेर लेख्छ, कसैले अब 100 वर्षपछि के होला भन्ने कल्पना गरेर लेख्छ। त्यसैले कसले कहाँ लेख्ने, कुन कालखण्डमा लेख्ने, कुन जमिनमा उभिएर लेख्ने भन्ने कुरा उसको छनौटको कुरा हो। तर लेख्दाखेरि हामी किन लेख्छौँ भन्दा एउटा त धेरै साथीहरूले भन्नुहुन्छ आफ्नो खुसीको लागि, होइन? तर सँगसँगै हाम्रो समाजलाई अझ कलापूर्ण, अझ सुन्दर कसरी बनाउने होला। मानौँ म कसरी सोध्छु भने रङहरू छन्, हाम्रो वरिपरि छन् नि रङहरू, तर एउटा पेन्टिङ गर्ने मान्छेले, हाम्रो यहाँ पेन्टिङहरू राखेका छ, अनेकौँ रङहरू जोडेर अनि सुन्दर पेन्टिङ गर्छ। रङ पनि छ, तर रङ जहिलेसम्म बाहिर हुन्छ त्यो पेन्टिङ बन्दैन। तर एउटा कलाकारले जब त्यो रङहरूलाई आफ्नो कल्पनामा आकार दिन्छ, त्यसपछि पेन्टिङ बन्छ। अक्षर पनि छन्, पात्र पनि छन्, कथाहरू पनि छन्, हामीसँगै छन्। त्यसपछि साहित्यकारले के गर्छ? त्यसलाई समात्छ र एउटा क्यानभासमा त्यसपछि पेन्टिङ गरे जस्तो अक्षरहरूलाई मिलाउँछ, शब्दहरूलाई मिलाउँछ, पात्रहरूलाई मिलाउँछ र त्यसपछि अनि कथा बन्छ। त्यो पेन्टिङ जस्तै हो। त्यसले के गर्छ? त्यसले अनि समाजलाई अझ कलापूर्ण कसरी बनाउने होला, अझ सौन्दर्यमय कसरी बनाउने होला भन्ने कुरा चाहिँ त्यसले गर्छ। अब सौन्दर्यमय भन्दा अन्याय छ, अन्यायलाई हामीले विरोध गऱ्यौँ र न्याय स्थापनाको लागि काम गऱ्यौँ भने पनि त्यो समाजलाई सौन्दर्यपूर्ण, अझ राम्रो, अझ सुन्दर बनाउन गरेको योगदान हो नि त, होइन? समाजमा विभेदहरू नहोस्, त्यसलाई कलापूर्ण ढङ्गले हामी विभेदको विरुद्धमा लेख्छौँ। समाजमा सत्यलाई कसरी स्थापित गर्ने होला, त्यसलाई कलापूर्ण ढङ्गले हामी भन्छौँ, पात्रहरू, अक्षरहरू, कथाहरू मार्फत। त्यसले गर्दाखेरि मूल प्रयोजन कहिलेकाहीँ मलाई लाग्छ अर्को सन्दर्भबाट, मानौँ लेखक साहित्यकारले यो अन्यथा हुँदैन भने हाम्रो जस्तो कुमारीजीले टीका लगाउनु भएको छ नि है, तपाईँहरूले देख्नुहुन्न, टीका लगाउनु भएको छ क्या। यो टीका यसलाई खास सन्दर्भमा यसलाई कतिपयले फेरि टीकाको कुरा गर्दाखेरि त्यसको अरू अर्थ पनि लाग्छ, तर टीकाले जुन सौन्दर्य दिन्छ नि त्यस्तै हो क्या वास्तवमा कथाहरूले, पात्रले दिने सौन्दर्य। जहाँसम्म अब पात्र कहाँबाट लिनुहुन्छ तपाईँ? म चाहिँ कस्तो ठान्छु भने, अघि पनि भने मैले, लेख्ने आफ्नो तरिका हो। हामी पात्र यहीँबाट टिप्न नि सक्छौँ, हामी वरिपरिबाट टिप्न नि सक्छौँ, त्यसलाई अनि अलिकति हाम्रो हिसाबले हाम्रो भाषामा त्यसलाई कलापूर्ण बनाउन सक्छौँ। तर पात्र त्यहाँ मात्रै छैन। एउटा साहित्यकार भनेको चाहिँ एउटा कल्पनाको लोक निर्माण गर्ने मान्छे हो नि त। त्यसले गर्दा त्यसले पात्र बनाउँछ कहिलेकाहीँ क्या, आफै पात्रहरू बनाउँछ पनि, कहिले टिप्छ समाजमै भएका पात्रहरू, कहिले त्यो क्यारेक्टर पात्रहरू बनाउँछ र त्यो पात्रलाई अनि तपाईँ सामु प्रस्तुत गर्छ। मान्छे यस्तो पनि हुन सक्छन्, अथवा नायक यस्तो पनि हुनसक्छ, नायिका यस्तो पनि हुनसक्छ, खलनायक यस्तो पनि हुनसक्छ, अथवा मान्छे यस्तो पनि हुनसक्छ भनेर बनाउँछ पनि। त्यसैले म चाहिँ दुइटै कुरामा विश्वास गर्छु। तर त्यसैले म के भन्छु भने साहित्य चाहिँ उडान हो कल्पनाको। उड्दाखेरि तपाईँ अलिकति जमिनबाट माथि त जानै पर्छ, तर तपाईँ उड्नको लागि काहीँ न काहीँ उभिनु त पर्छ। त्यसैले तपाईँ काहीँ न काहीँ उभिनुहुन्छ, उभिनको लागि तपाईँलाई जमिन चाहिन्छ, त्यहाँबाट पनि तपाईँ लिनुहुन्छ। तर जब तपाईँ उड्नुहुन्छ र माथि पुग्नुहुन्छ, त्यसपछि तपाईँले सोच्ने, तपाईँले कल्पना गर्ने, तपाईँको हृदयले चाहिँ बोध गर्ने चिजहरू जब फरक हुन्छन्, तपाईँ फरक क्यारेक्टरहरू निर्माण गर्न सक्नुहुन्छ। त्यसैले म चाहिँ दुइटै चिजलाई चाहिँ पात्र निर्माणको आधार ठान्छु।
हुन्छ, म तपाईँलाई नै एउटा प्रश्न थपौँ, त्यस पछाडि हामी एउटा श्रृङ्खला चलाउँ, अनि हामी केही प्रश्नहरू यहाँहरूसँग पनि रहेछ भने त्यसलाई पनि लिउँला हामी। कुनै पनि किताबको भाषा हुन्छ कि, जस्तो अङ्ग्रेजीमा हामीले पढ्दाखेरि थोमस हार्डीहरूको एउटा भाषा अलिकति पुरानो क्लासिकल खालको भाषा पढेको जस्तो लाग्ने, होइन? अर्नेस्ट हेमिङवेहरूको पढ्यो भने सजिलो भाषा पढेको जस्तो लाग्ने, ए यो त यस्तो त हामी पनि लेख्न सकिन्छ नि जस्तो लाग्ने कि, त्यस्तो लाग्ने हुन्छ। अनि हामीले पुस्ताकै कुरा गर्ने हो भने नेपाली उपन्यासको सायद वर्ष 120 कति भयो होला, यस्तै यस्तै 100 वर्षभन्दा केही बढी मात्रै छ, लामो धेरै छैन। यसको सुरु सुरुको उपन्यासहरूको भाषा हेर्दाखेरि या विजय मल्ल, गोविन्दबहादुर मल्ल गोठालीहरूको भाषा हेर्दा एक खालको पाइन्छ, होइन? अहिले पछिल्लो समयमा लेखिरहेको किताबहरूको भाषा फरक छ।
भनेपछि जसरी मान्छेको बोली व्यवहार पनि जेनेरेसन टु जेनेरेसन यो सिफ्ट हुँदै जान्छ, त्यस्तै साहित्यको पनि भाषा सिफ्ट हुँदै जान्छ होला। कुन भाषामा लेखेको कस्तो भाषा चाहिँ त्यो जीवन्त रहिरहन्छ, पछिसम्म पनि पुस्ता पुस्तामा पढ्नको लागि त्यो योग्य भइरहन्छ, कुन भाषा चाहिँ त्यो बिस्तारै समयसँगै त्यो त्याज्य हुँदै जान्छ?
मलाई लाग्छ तपाईँले भनेको कुरासँग म एकदमै सहमत छु कि साहित्यको भाषा, हाम्रो आफ्नै भाषा फेरिँदै जान्छ समयअनुसार, राम्रो हुँदै जान्छ, परिष्कृत हुँदै जान्छ भन्न पनि सक्छौँ हामी। अथवा कहिलेकाहीँ यसले यसको अलिकति क्लासिकल लय गुमाउँदाखेरि यो अर्कै फर्ममा प्रस्तुत पनि हुनसक्छ। तर कुन भाषा कालजयी होला भन्ने विचार गर्दाखेरि चाहिँ जुन समयको भाषा भए पनि तपाईँको मनलाई जुन भाषाले झन्कृत गर्छ, मनमा तपाईँको जुन भाषाले अलिकति दस्तक दिन्छ र तपाईँ एकछिन त्यो शब्द त्यो भाव पढिसकेपछि एकछिन जब तपाईँ शान्त हुनुहुन्छ जुन भाषा पढेपछि, मलाई लाग्छ त्यो भाषा चाहिँ जुनसुकै भए पनि त्यो कालजयी हुन्छ। तपाईँले पढ्नुभयो तर त्यसले तपाईँको मनमा कुनै हलचल गरेन, कुनै उथलपुथल ल्याएन भने त्यो भाषा चाहिँ सकिएर जान्छ। कहिलेकाहीँ साहित्य किन पढ्ने, आख्यान र साहित्यको भेद गर्ने कुरामा म आख्यान र गैर आख्यानको म के भन्ने गर्छु भने गैर आख्यानले चाहिँ मान्छेको दिमाग बनाउँछ। गैर आख्यानको त्यो किताब शक्तिशाली हुन्छ जुन किताबले तपाईँको दिमागमा प्रश्न अथवा त्यसको जवाफ निर्माण गर्छ। जुन त्यो आख्यानको भाषा शक्तिशाली हुन्छ जुनले तपाईँको मनमा झन्कार दिन्छ। आख्यान र गैर आख्यानको एउटाले दिमागमा काम गर्छ, एउटा मनमा। र मलाई लाग्छ मनमा लामो समयसम्म रहने भाषा छ भने त्यो दिगो हुन्छ, त्यो चाहिँ भाषाको सौन्दर्य त्यसैमा निहित छ जस्तो लाग्छ मलाई।
अघि तपाईँले उठाउनु भएको प्रश्नमा म जान्छु कि त्यो प्रश्नले मलाई अहिलेसम्म पनि छोइराखेको छ। कसको कथा लेखिँदै थियो त पहिले र अहिले कसको लेखिन्छ, भविष्यमा कसको लेखिनेवाला छ भन्ने कुरा चाहिँ साहित्यको एकदमै यो सबभन्दा फर्मेटिभ कुरा हो भन्ने तपाईँले अघि जुन भन्दै हुनुहुन्थ्यो नि, म त्यही प्रश्नमा आएँ, तपाईँले त्यसलाई अलिकति व्याख्या गरिदिनुहोस् न।
हजुर, धन्यवाद। यहाँ भाषाको कुरा भर्खरै उठ्यो।
हुन्छ, तपाईँ त्यसबाट प्रवेश गरेर छिरे पनि हुन्छ।
यहाँ हजुर, केशवजीले चाहिँ एउटा अमूर्त शैलीमा उत्तर दिनुभयो त्यसको, एउटा भाषा जसले चाहिँ हृदयलाई स्पर्श गर्छ, तर कसको भाषा? फेरि यहाँ पनि प्रश्न आउँछ। हामी भाषाको कुरा गरिरहेछौँ, कसको भाषाको कुरा गरिरहेछौँ? यो देशमा त 100 भन्दा बेसी भाषाहरू छन् सूचीकृत नै पनि, होइन? धेरै भाषाहरू छन्, 100 प्लस भाषाहरू छन्। र आज हामी यो संवाद गरिरहेका छौँ नेपाली भाषामा र हामी साहित्यको चर्चा पनि गरिरहेका छौँ, नेपाली भाषामै लेखिएका आख्यानहरूको अथवा निबन्धहरूको कुरा गरिरहेका छौँ। तब प्रश्न आउँछ फेरि कि कसको भाषाको कुरा गर्दैछौँ, कसको भाषामा लेखिरहेको छ? मलाई लाग्छ त्यो नै एउटा प्रस्थान बिन्दु हुनसक्छ। आजसम्म हामीले गरिरहेको साहित्य, चर्चा गरिरहेको, पढिरहेको साहित्य त एउटा एउटा भाषामा लेखिएको साहित्यको कुरा हो नि त, मूलत जसलाई हामी मूलधार भन्न सक्छौँ, भनिरहेका छौँ। भनेपछि यहाँ तामाङ भाषामा लेखिएको साहित्यको त चर्चा भएको छैन नि। त्यहाँ पनि तामाङ भाषामा एउटा मौलिक भाषामा नै आफ्नो मातृभाषामा लेखिएका साहित्य पनि उत्कृष्ट हुँदा हुन्, तर हामीले त्यो कुरा गर्न सकेका छैनौँ। त्यसकारण मलाई लाग्छ त्यो कुरा चाहिँ कसको लेखियो भन्ने सन्दर्भमा भाषाकैबाट उठान गर्दाखेरि पनि नेपाली भाषामा लेखिएका साहित्यको चर्चा गरिरहेका छौँ र विषयको हिसाबले पनि हामीले कसको हातमा कलम थियो र आज पर्यन्त कसको हातमा कलम छ, जो पढालेखा छन् र पढालेखाको प्रतिशतकै कुरा गर्ने हो भने कुन समुदाय त्यो वर्गमा पर्दछ पढालेखा। र निश्चित रूपमा अघि यहाँ भूगोलको, आफ्नो क्षेत्रको एउटा कम्फर्ट जोनको कुरा पनि आयो। निश्चित रूपमा नयनराजजीले आफ्नो कथा उठाउनु हुँदाखेरि मधेसको विषयलाई उठान गर्नुभयो, आफ्नो समुदायको कुरा गर्नुभयो, आफ्नो बाल्यकाल सिमसारामा होस् अथवा महाभारतमा तपाईँले कथा उठाउँदाखेरि पूर्वको कथा ल्याउनु भयो। सिमसारामा एउटा त्यहीँको पर्टिकुलर आर्यन समुदायको, क्षेत्री ब्राह्मण समुदायको कथा ल्याउनु भयो र जसको चर्चा पनि धेरै राम्रो भयो, त्यो कथा राम्रो तरिकाले आयो। तर एउटा तामाङ समुदाय, जो समुदायसँग म जोडिएको छु, जुन समुदायको म सदस्य हुँ, त्यो समुदायको कथा जुन रूपमा आउनुपर्ने थियो त्यो आइरहेको त छैन। त्यसकारण यो पुस्ताको कुरा गर्दा, यो साहित्यको नयाँ विषयहरूको कुरा गर्दा चाहिँ ती विषयहरू जो छोडिएका छन्, जो लेखिएका छैनन्, जो चाहिँ मुखर रूपमा बाहिर आउनुपर्ने अत्यन्त धेरै आवश्यकताहरू छन्, त्यो कुराहरूको विषयमा चाहिँ मैले सङ्केत गर्न खोजेको थिएँ। अनि अर्को कुरा गर्दाखेरि यसमा धेरैवटा प्रश्नहरू आउँछन् आफैभित्र। हामी एउटा लेखक भएको कारणले जसले हामी समाजका कुरा गरिरहेका छौँ भनिरहेका छौँ, अघि बिनाजीले यो एउटा भुइँ मान्छेले लेखेको इतिहास हो भन्नुभयो, साहित्य चाहिँ जो सीमान्तीकृत समुदायको, म त्यसलाई चाहिँ सामाजिक इतिहास भन्छु। साहित्य भनेको सामाजिक इतिहास हो। यहाँ चाहिँ प्रत्येक ती पात्रहरूको कथा आउँछन्, जीवनी आउँछन्, कथाको रूपमा आउलान्, निबन्धको रूपमा आउलान्, तथापि त्यो समुदायको एउटा समाजको इतिहास आउँछ कथाको मार्फतबाट। त्यसकारण हामीले अहिलेसम्म आएका कथाहरूमा कुन चाहिँ जातिको, कुन चाहिँ वर्गको, कुन चाहिँ समुदायको वर्चस्व देखेका छौँ, हामी आफैले पनि यो कुरा आकलन गर्न सक्छौँ। कुन भाषा आएको छ, कुन भाष्य आएको छ, होइन? त्यसमा महिला अथवा अन्य लिङ्गी समुदायहरू कति आएका छन्, त्यसमा दलित कति आएको छ, त्यसमा भौगोलिक रूपमा अत्यन्त विकट ठाउँमा रहेका समुदायहरूको कथा कति आएको छ, अथवा याम्बु नेरका कथाहरू कति आएका छन्। मलाई लाग्छ हाम्रो भान्साभित्रको कथा कति आएको छ। अस्ति भर्खर डाक्टर अर्चना थापाले अग्निगर्भमा भान्साको कथा ल्याउनु भयो। त्यस्तै गरी यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरूको कथा हामीले कति लेखेका छौँ। र त्यसमाथि पनि हिजो मात्रै, केही दिन अगाडि मात्रै म यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक एउटा पात्रसँग कुरा गरिरहेको थिएँ। उहाँले भन्नुभएको कुरा मलाई अत्यन्त छोयो कि मैले मेरो परिवारसँगै पनि ढाँट्नुपर्छ, म छोरीको रूपमा आफूलाई प्रस्तुत गर्न परिरहेको छ, त्यो एउटा बाध्यात्मक परिस्थितिले म त्यो प्र्याक्टिस गरिरहेको छु। त्यसकारण यहाँ त यति धेरै कथाहरू छन् कि ती कथाहरू आउन जरुरी छ। अब जेनजीले खोजिरहेका कथाहरू कस्ता छन्, अथवा अहिले एआई छ, अहिले चाहिँ यो कृत्रिम बौद्धिकताका कुराहरू छन्, अहिले आएर यो परिवेशलाई हेर्ने पनि पृथक दृष्टिकोणहरू आइरहेको छ। त्यसकारण यो सन्दर्भमा हामी लेखकहरूले आफूलाई कसरी प्रस्तुत गर्ने, हामी सबैको कथा लेखिरहँदा अब ती छुटेका कथाहरू, ती पात्रहरूलाई हामीले कसरी ल्याउने भन्ने कुरा हो जस्तो लाग्छ र त्यो आफैमा एउटा चुनौती पनि हो भन्ने चाहिँ लाग्छ है।
बिनाजी केही एड गर्न खोज्दै हुनुहुन्छ?
यसमै म जोड्छु। खासमा यो तपाईँको प्रश्न थियो नि जुन कसको कथा लेख्ने हो त अब, होइन, भन्ने कुरामा चाहिँ यो कथा भन्ने परम्पराको सुरुवातदेखि अहिलेसम्मको हेर्दाखेरि जहिले पनि कथा कसले लेख्यो भन्दाखेरि अब शिकार युगमा पनि अब जो पुरुषहरू शिकारमा गए ती फर्केर आए, दिनभरि देखेको गतिविधिहरू जनावरको बारेमा, इन्भाइरोमेन्टको बारेमा आएर आगोको आविष्कार भएपछि वरिपरि बसेर उनीहरूले कथा भन्न थाले। त्यही भएर धेरै जस्तो उनीहरूले शिकारमा गर्दा आफ्नै पौरुषत्वको कुरा गरे, होइन, आफ्नो पुरुषकै कुराहरू आयो, प्रभुत्वमा त्यो थियो त्यतिखेर। अलि पछि आयो माध्यम भाषा लेख्यमा गयो, लेख्य परम्परामा जसले लेख्न पढ्न जान्यो उसले आफ्नो कथाहरू भन्न थाल्यो। र यो चाहिँ जहिले पनि प्रभुत्वमा जो रह्यो उसले आफ्नो कथाहरू भन्न थाले के, त्यो पुरुषले हुनसक्छ, एउटा उपल्लो जातिले हुनसक्छ, कहिलेकाहीँ वर्गको हिसाबले अब जो माथि छ त्यो वर्ग त्यसले आफ्नो कथाहरू भन्यो, किनभने उसको पहुँच छ नि त, प्रकाशित गर्ने माध्यमदेखि सबैमा उसको लिड छ नि त। र अहिले पछिल्लो समय आएपछि चाहिँ कुमारीजीले भन्न खोज्नुभएको नि यहीँनिर हो, यो ग्राम्सीले भने जस्तो एन्टी हेजिमोनी प्रति प्रभुत्ववाद, त्यो एङ्गलमा उभिएर चाहिँ अब हामीले हाम्रो कथाहरू भन्न थालेका छौँ कि। त्यसकारणले अब हामीसँग माध्यम छ, अहिले चाहिँ हाम्रो पनि पहुँच हुन थालेको छ, त्यस कारण हामीले हाम्रो कथा भन्नुपर्छ भनेर उत्पीडन, अब हामी तामाङ कम्युनिटीबाट लिड गरिरहेछौँ भने तामाङको कथा लेख्छौँ, कसैले थारू कम्युनिटीबाट लिड गर्यो भने थारूको कथाहरू आउन थालेको छ। र यो चाहिँ एक दिन इतिहास, साहित्यको इतिहास बनेर अब आगामी पुस्तालाई चाहिँ परिकल्पना, एउटा काल्पनिक निर्माण गर्नको लागि चाहिँ सहयोग हुन्छ भन्ने मलाई लाग्छ।
सम्भवतः यसो गरौँ, म नयन दाईलाई चाहिँ पालो दिन्न, उहाँ वरिष्ठ हुनुको मूल्य उहाँले चुकाउनुपर्छ यसमा, होइन? भाषा भनेको चाहिँ सम्भवतः साहित्यको एउटा चाहिँ लेखिने भाषा हुन्छ, अर्को भाषाभित्रको टोन हुन्छ, त्यो टोनलाई हामीले टोनलाई साहित्यमा हामीले ल्याङ्ग्वेजलाई मात्रै भाषा भन्दैन कि टोनलाई पनि भाषा नै भन्छौँ हामीले जस्तो लाग्छ र कि त्यो टोन आजभन्दा 100 वर्ष अगाडिको टोन आज छ कि छैन, त्योभन्दा त्यतिखेर प्रस्तुत गरिने खालको अन्तर्क्रियाको शैली आज छ कि छैन भन्ने एकातिर रहन्छ त्यही भाषाभित्र पनि। र अर्को चाहिँ हामीभित्र भएका यी सबै भाषा, यी सबै भाषाको समान अस्तित्व छ र समान हैसियत छ, तर त्यो हैसियत चाहिँ व्यवहारमा प्रयोग भएको छ कि छैन त भन्ने जुन त्यसको चाहिँ एउटा कल्चरल टेक्स्टमा हामी आइपुग्दाखेरि चाहिँ त्यो अहिले बिनाजी र कुमारीजीले उठाउनु भएको प्रश्न सम्भवतः बढी त्यतातिर केन्द्रित हुन्छ जस्तो लाग्छ। खैर, यहाँहरूमध्ये कसैको कुनै प्रश्न छ भने हामी प्रश्न लियौँ। एकजना लेखकलाई सोध्न सक्नुहुन्छ, छोटो छोटोमा केही प्रश्नहरू लिएर अनि हामी यो संवादलाई बिट मार्छौँ। कसैको केही छ भने सोध्न पाइन्छ। यो छलफलमा आफ्नो कुरा भन्नु छ भने नि भन्न पाइयो, बिट मारिदिउँ। ल, यहाँहरू धेरै धेरै धन्यवाद चारैजना लेखकहरू केशव दाहाल, कुमारी लामा, नयनराज पाण्डे र बिना थिङ हामीसँग आज नेपाली साहित्यको, नेपालका किताबहरूको बारेमा आफ्नो कुरा भनिराख्नु भएको थियो र कसरी पुस्ता पुस्तान्तरसम्म हाम्रो लेख्ने, लेखेर हामीले उठाएका पात्रहरू जीवन्त रहिराख्न सक्छन् र त्यसमार्फतबाट सिङ्गो साहित्य नै जीवन्त बन्छ भन्ने बारेमा हामीले छलफल गऱ्यौँ। साहित्य जति मिठो हुन्छ, साहित्य जति मिठो हुन्छ, साहित्य बारेको छलफल चाहिँ त्यति सरस चाहिँ हुँदैन, किनकि लेखकहरू चाहिँ लेखनकै लागि प्रसिद्ध हुन्छन्, बोल्नको लागि चाहिँ कमै मात्र लेखकहरू प्रसिद्ध हुन्छन्। त्यसैले धेरै मिठो बोल्ने लेखकहरूले धेरै राम्रो लेख्न सक्छन् पनि कसै कसैले, तर त्यो सबैको हकमा त्यो लागु हुँदैन। तर यहाँहरूलाई जति यस्तो विषयलाई भने साहित्यमाथिको छलफललाई पनि रुचि मानेर सुनिदिनु चाहिँ ठुलै धैर्यको कुरा हो। त्यो धैर्य यहाँहरूले साहसपूर्वक देखाइसक्नु भएको छ। यसको लागि म धेरै धेरै धन्यवाद पनि दिन्छु र म आदरणीय लेखकज्यूहरूलाई पनि आफ्नो विचारहरूको लागि धन्यवाद दिन चाहन्छु र यो सेसन यहीँ सकियो।
Thank you very much to our esteemed panelists and moderator for this session. As we come to the conclusion of this panel discussion, we would like to express our sincere gratitude to all the panelists as well as moderator for being here with us today to contribute their contribution.